एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ, एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि त्यसरी ठोक्नु।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो।
दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि। के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त।
अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो।
माननीय भइसकेको हामीले कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त?
त्यही पनि छलफल त हुनु पर्ला नि, होइन र?
सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कठघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ।
सांसदहरूले पनि बोल्न पायो भनेर बोलेको बोले गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न। किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो,
छोटो बोल्ने हो, टु the point बोल्ने हो, र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्य सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
तपाईँबाट अपेक्षा गरिरहेको छन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ
बलियो प्रस्तुति भनेर राजनीतिक कुरामा मेरो बलियो प्रस्तुति संस्कृति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब
ठोक्नु पर्छ, समाउनु पर्छ, झ्याप झ्याप।
अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा।
त्यो छाड्नु न, हो त्यो छक्क छाड्नु
त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ।
खस्दैन खसेन खसेन।
त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि त्यसरी ठोक्नु।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो।
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबढाउँ त्यता त्यो बढ्ने त्यस्तो खाने मान्छे होइन म।
होइन किन नि? होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
त्यो मान्यज्यू के हत्या आइलाग्यो त? त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल कस्तो भइरहेछ?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू तपाईँले यो स्कुलमा देखेको सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो,
पुष्पकमल दाहाल प्रचण्ड पो हो कि राम्रो मास्टर?
जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्। अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो पो भयो त।
अब छुट्टीको दिनमा जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यजीहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त माननीयज्यू।
275 गरेर खास ठुलो कुरा होइन। एकछिनमा
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू।
म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
बेचिन्छ एकैछिनमा किताब।
ए एकदम एकैछिन
भनेपछि व्यापारको पनि राम्रो स्किल भयो, डेभलप भयो।
स्किल भयो होइन, सिक्दैछु व्यापार गर्ने तरिका।
हजुरलाई यो संसद भवनमा भएको माननीयहरू मध्येमा चाहिँ कसलाई बेच्न मन लागेको छ किताब?
म कसैलाई बेच्न मन लाग्ने भन्ने हुँदैन के, जसलाई कि पढ्न मन लाग्छ उसले किनेर पढ्ने हो।
माननीयजी, यहाँले त अब सञ्चारकर्मीलाई राम्रै समय दिनुहुन्छ, तपाईँको विचारहरू हामीले राख्ने पाइरहेको छौँ, हामी खुसी छौँ।
ल ल
तर हामी चाहन्छौँ प्रधानमन्त्रीको पनि विचारहरू राख्न पाए हुन्थ्यो भन्ने, तर त्यो हाम्रो पहुँच पुगेन त क्या यहाँले चाहिँ भनिदिन सक्नुहुन्छ भने यसो भनिदिनु पर्यो, तपाईँको पनि विचार राखिदिनुहोस् भनेर।
के हो, कोही कता चेपी चेपी हो।
आफैले सञ्चारकर्मीहरूले आफैले भने हुन्छ नि, किन मैले भन्नुपर्ने हो र त्यो?
तर त्यो प्रयास मात्रै भयो, हुन सकेन।
आफैले भने हुन्छ। होइन होइन, कोसिस गर्नुहोस्, भइहाल्छ, कुरा राख्ने हो।
ल हस् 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 हस्।
ल।
अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो। भनेपछि यो हाम्रो दलप्रति प्राप्त भएको एउटा असाधारण सद्भाव र शुभेच्छाका लागि म सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको बैठकमा पनि यस्तै भयो। अस्तिको बैठकमा पनि अधिकांश प्रतिपक्षले के भन्यो भने हामी सरकारलाई रचनात्मक रूपमा राष्ट्र निर्माणमा सघाउने पक्षमै छौँ हामी भन्ने अभिमत प्रतिपक्षको जो आयो त्यो साँच्चीकै स्वागत योग्य छ।
तर एमालेका उपाध्यक्षले त विदेशीको बारबारा फाउन्डेसनबाट चलेको सरकारै भनिदिनु भयो उहाँले त।
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर ठट्टै ठट्टामा। त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेछ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेछ, के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
उपसभामुख विषयमा चाहिँ के छ?
हस् हस् हस्,
राष्ट्रपाले
अनि राष्ट्रको समर्थन रहन्छ रहँदैन के छ?
सहयोगको अपेक्षा कति गर्नुभएको छ?
सुन्नु न हौ, फेरि पछि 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 थाहा हुन्छ नि त त्यो, अब कसै थाहा हुने त्यो।
सहयोगको अपेक्षा हाम्रै उम्मेदवार उपसभामुख हुनुहुन्छ भन्ने कतिको विश्वास छ?
यस्तो छ के अरे, हामी उम्मेदवारी दिन्छौँ, लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ नि त। चुन्ने र चुनिने दुईटा अधिकार हुन्छ, त्यसमा एउटा छान्नुपर्छ लोकतन्त्रमा।
कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भयो?
त्यो अहिले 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 नभनौँ हामी, जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
संसदीय दलको बैठक बस्दैछ।
बस्दैछ बस्दैछ,
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ? यो चाहियो छोटो।
सभामुखको भूमिका कसरी अपेक्षा गर्नुहुन्छ?
राम्रो राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म त।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ डिबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन, सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर,
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन, सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
होइन, पहिलो
तर अहिले
अध्यक्षज्यू त
बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर साट साट भयो।
पहिला पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ होइन,
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले तपाईँप्रति
जस्तै अहिले जुन तपाईँहरूले
तपाईँको मसँग प्रेम छ कि छैन?
एक माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
त मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन।
तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन, त्यो लेभलमा मैले गरेको छैन
कतिपय जनताले त हर्क सम्पाङलाई नै
तपाईँहरूको उपसभामुख र
उहाँहरू।
उपसभामुख पनि हेर्न चाहिरहेका छन्।
हजुर,
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेको।
त्यो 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 सम्भव हुन्न, किनभने म त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल अब त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो हुँदैन।
अब अध्यक्षज्यू, यो सरकारको कामको विषयमा कुरा गरौँ न।
अहिले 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 म लाग्छ। हजुर,
व्यापारीदेखि नेतासम्म सबै धमाधम पक्राउ पर्न थालेका छन्,
नेतासम्म फटाफट पक्राउ परिरहेछन्।
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि, दोषीहरू त होइन र।
त्यसलाई कसरी लिनु भएको छ?
निर्दोष कोही नफस्छन्, दोषी कोही नफस्छन्।
यस यस हो त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ?
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
सरकार एकदम पोजिटिभ छ सर। के भन्छ, के भने तपाईँले इन्डस्ट्रीहरूप्रति कुरा के आयो भने एउटा दुईवटा इन्डस्ट्रियलिस्टहरू जसले चाहिँ अब अलिकति गडबड गर्नुभएको छ होइन, जसले चाहिँ देशलाई घाटा हुने काम गर्नुभएको छ, राष्ट्रको घात गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन। कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ। र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस् भनेर।